दर्शकवृन्द, कैलालीको लम्कीमा दुर्गा प्रसाईको शानदार इन्ट्री भएको छ। यही रातो कारमा दुर्गा प्रसाई कैलालीको लम्कीमा आइपुगेका छन्। उनलाई चिसापानीदेखि लम्कीसम्म युवाहरूले नेपाली झण्डा फहराउँदै स्कटिङ पनि गरेका छन् भने यो दृश्य तपाई ताम झामका साथ मानिसहरू अगाडि पछाडि लागिरहेका छन्। बाजा गाजा सहित स्वागत गरिएको छ। यो दृश्य तपाई हेर्दै हुनुहुन्छ र यहीँबाट मानिसहरूले बाघ आयो बाघ आयो भन्ने खालका नाराहरू पनि यो कार्यक्रम स्थलमा लागिरहेका छन्। तमाम मानिसहरू यो दृश्य हेर्नका लागि र यो आजको आमसभामा दुर्गा प्रसाईलाई सुन्नका लागि, हेर्नका लागि मानिसहरू उपस्थित भएको दृश्य देख्न सकिन्छ। यो लम्कीचुवा नगरपालिका वार्ड नम्बर 2 मोतीपुर नजिक यो मैदानमा मानिसहरू जम्मा भएका छन् भने यति बेला दुर्गा प्रसाई आमसभा हुने ठाउँमा आइपुग्नु भएको छ र यही आमसभा हुने ठाउँबाट उनलाई स्वागत गरिएको छ र यही आमसभा हुने ठाउँमा जुन कार्यक्रमहरू भइरहेको छ, यो भएको कार्यक्रममा दुर्गा प्रसाईले सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ। तमाम मानिसहरू यहाँ दुर्गा प्रसाईलाई सुन्नका लागि आएको दृश्य देख्न सकिन्छ।
ललिता निवासदेखि गिरिबन्धुसम्म खाने र ठाउँ ठाउँमा टावर बनाएर हेर्नुहोस् त, कैलालीमा पनि टावर बनाएको होला होइन कि छैन? छैन नि, बन्छ टावर। कुरा भन्नु भएन? टावर बनाएर नीतिगत भ्रष्टाचार गरेर विदेशमा पैसा थन्क्याउने, 28 सालमा देशका उद्योगीहरूलाई काट्ने र अहिले आएर माओवादीसँग पार्टनरसिप गर्नेलाई नै एमाले भन्दो रहेछ। त्यही भएर एमाले मलाई खेदेको। कुरा बुझ्नुभयो के? मेरो हजुरबुवाको 2021 सालमा झापामा सिनेमा हल थियो, धान मिल थियो। मेरा हजुरबुवालाई सामन्त भनेर केपी ओलीहरूले भाला रोपेर मारे। म त्यसको सन्तान हुँ। मसँग आज 5000 मान्छेले रोजगारी छ, 14 करोड रुपियाँ तलब खुवाउँछु। म खान नपाएर केपी ओलीहरू जस्तो, शेरबहादुर देउपाहरू जस्तो, प्रचण्ड, कृष्णबहादुर मगरा, जनार्दन शर्मा, वर्षमान पुञ्ज अनन्त जस्तो गरेर हिँड्या होइन। म कसैको सुरक्षा लिएर पनि हिँडेको छुइनँ। म मेरो आफ्नो सुरक्षा, मेरो आफ्नो गाडी, मेरो आफ्नो तागतमा हिँडेको मान्छे हुँ। म किन हिँडेको? म घुस खान हिँडेको होइन, तपाईँहरूसँग भोट माग्न हिँडेको होइन। तपाईँहरूको यो गिदी परिवर्तन गरौँ भनेर हिँडेको। बुद्धि परिवर्तन होस्, तपाईँहरूको बुद्धि भ्रष्ट भएको छ, त्यही भएर तपाईँहरू जाग्नुहोस् भनेर तपाईँहरूलाई जोगाउनलाई हिँडेको। अब जाग्नुहुन्छ कि हुँदैन? जाग्नुहुन्छ कि हुँदैन तपाईँहरू? एउटा लघुवित्तको मान्छे आउँदाखेरि तपाईँहरू किन भाग्नुहुन्छ? एउटा सहकारीको मान्छे आएर घरबाट निस्कि भन्दा किन तपाईँहरू निस्किनुहुन्छ? यो धेरै दिन जाँदैन, अब धेरै दिन छैन। तपाईँले के बुझ्नुहोस् भने यस्तै भएको थियो पहिला पनि संसदमा कतिखेर हानाहान भएको थियो बालकृष्ण दाइ, कता जानुभयो? होइन, पहिला एकपल्ट त्यस्तै भएर यो व्यवस्था गएको थियो, फेरि संसदमा हानाहान भयो। यो व्यवस्था अब धेरै दिन जाँदैन, साउनभन्दा उता जान्छ जस्तो मलाई लाग्दैन। कुरा बुझ्नुभयो कि? किनभनेदेखि अति भयो, अति भयो, अति भयो, जहाँ गयो रुने, दुर्गा प्रसाई जहाँ गयो रुन मात्रै मान्छे आउँछ, कहीँ उत्रिनु हुँदैन। भोक लागेर बाटोमा कहीँ जाँदैछु भने उत्रियो भने दुर्गा प्रसाई आयो भन्यो रुन थालिहाल्छन् आएर। कसको के समस्या छ, कसको के समस्या छ, के यहाँको स्थानीय प्रतिनिधिले हेर्नु पर्दैन? आज मैले सुनेको यहाँ चाहिँ तपाईँको चाहिँ मेयरले उर्दी जारी गरेर 4 दिन लु चल्छ ननिस्किनु भनेर। राजावादी पार्टी छ एउटा, राप्रपा भडुवाहरूको पार्टी, राजा देखाएर रोटी साट्ने पार्टी छ। राजालाई फेरि तिनै चाहिन्छ, कहिले ज्ञानेन्द्र शाही चाहिन्छ यता पश्चिम आउँदा, पूर्व जाँदा राजेन्द्र लिङ्गदेन चाहिन्छ, बिचमा दीपक सिंह चाहिन्छ। जसले साँच्चै मनदेखि राजा ल्याउँ, यो देशमा हिन्दू राष्ट्र ल्याउँ भन्दाखेरि राजा के भन्छन् थाहा छ? टाउको हल्लाएर उता माथि आठराको थुमो भेडाले टाउको बङ्ग्या जस्तो बङ्ग्याएर मन्दिरतिर मात्रै हिँड्छन् राजा पनि। ल राजालाई त्यही छोडिदिउँ, हिँडिराख्नु मन्दिर। यो देशमा जहिलेसम्म राजावादीहरूले राजा बोक्छन् तहिलेसम्म राजा यो देशमा आउनलाई गाह्रो छ।